दन्नरी परेको त पुरा मोडल हुन्छन् अरे हेर्दा मा कसम। अब के भनौँ, जुन व्यक्तिहरू होल नाइट बस्नेवालाहरू थिए होइन, तिनीहरू मोडल अरे। कसम इन्टरभ्यूमा गए सबै धुजी उडाइदिन्थेँ, तर त्यस्तो अब के गर्नु, फेरि हामीसँग बोल्ने
दिनु त दाइ, दिनु इन्टरभ्यू किन दिएछिन्न?
म कहाँ त्यस्तो, म कहाँ अनि पुग्ने गाउँ त म त अनि
त्यो पनि हो।
म अरे कलौटे पुग्ने गौतम जस्तो कहाँ हो त अनि हामी भनेको हामी
यिनीहरूको त 12 बजाउनु पर्ने छ दाइ अब थोरै टाइम पछि।
त्यही कारणले हामी अलि अलि बेग्लै मान्छे पऱ्यौँ। सोसियल मिडियामा आएर इन्टरभ्यू
के कुरा गरे तपाईँ यति
अब त्यस्तो त्यस्तो अनुहार नपरेको त मोडल बन्छन् भनेपछि हामी चाहिँ तिनीहरूको अगाडिको त हिरै हो त यार।
कस्तो गीत खेलेर पुरा मान्छे भाइरल भइसक्यो, हिरो भइसक्यो हजुर फेरि।
आत्ते राजा thank you. होइन, मलाई त्यस्तो जस्तो लाग्छ।
आफ्नो आफ्नो सोच।
सबै अरे के छ, ठिक छ यार।
के गर्नुभएको छ र उहाँले मलाई के नराम्रो बोल्नु भएको छ र गाइस? के बोले सुन्नुभयो दाइले मलाई? हामी आफ्नो आफ्नो गाउँठाउँको हामी आफ्नो दुःख सुखको कुरा गरेका छौँ।
कमर के भन्नु
के भएछ, के भयो? हामी एउटै ठाउँको हो।
अरू के छ, अरू सबै ठिकठाक होला के अरे होइन?
ठिकै छ दादा, यस्तै छ, चलिरहेछ।
हो, खानासाना के छ अनि आफै बनाउँछु कि को छ, को को बस्छ रुममा?
ए मेरो त सबै फ्यामिली हो नि, दुईटा बुहारी, भदै, भाइ, के अरे अर्को भाइहरू त बाहिर छन्, मम्मी।
भने खानासाना बनाउनु पर्दैन, भाँडासाँडा धुनु पर्दैन, आनन्द छ जसलाई।
केही गर्नु पर्दैन दादा, मैले
ठिक छ ठिक छ।
दुःख गरेँ नि त दादा, कुनै बेलामा दुःख गर्ने टाइममा योभन्दा 7-8 वर्ष अगाडि त दुःख गरेँ नि, 1-2 वर्ष मैले सुख
दुःख गरेपछि सुख आउँछ क्या। मैले भनेन आफू राम्रो हुनुपर्छ, कसैले केही भन्न सक्दैन। कहिले त मेरो एक्स गर्लफ्रेन्डहरू पनि लाइभ हेर्छन् क्या, तिनीहरू कहिले नराम्रो भन्दैनन्, किन म कसैले नराम्रै भन्दैन?
हो त नि।
मैले राम्रो गर्छु नि त, राम्रो व्यवहार गर्छु नि त, राम्रो गर्छु नि त, राम्रो मान्नु त होइन। तिम्रो पनि कहिले एक्स कोही आउला नि हेर्न, कहिले के भन्छ भन्न सक्दैनन्, किन हामीले नराम्रो व्यवहार गरेको छैन नि त। त्यो हो क्या, अब राम्रो हुनुपर्छ, नराम्रो कसैले पनि हेर्छ।
नराम्रो गर्नेलाई फेरि नराम्रै गरिन्छ होइन दादा?
एउटा उदाहरणको लागि भन्दाखेरि फेरि मेरो यहाँ बुढी रिसाएर फायर हुन्छ फेरि। हेलो हेलो हो नि पनि
किन भाउजू किन रिसाउनु फेरि? भाउजू नरिसाउनु ल। गाइज मेरो विन गयो।
गाइस अलिकति पुस गाइस, let's go. अबे
रिसाउनु है, नरिसाउनु दाइ, मजाक गर्ने बानी हो। त्रिपलमा प्ले गर्छ न यो, त्रिपलमा प्ले गर्छ न। नुहाइसक्छ, नुहाएर सकिहाल्छ यति चाँडो। आमा म नुहाउन जान्छु भने मान्छे कति चाँडो होइन यहाँ मलाई मैले भनेको सुर्खेतबाट हेलाउन कति बिन्ती गरेको छु भन्ने कुरा त मलाई मात्रै थाहा छ।
अहिले मान्दैनन् के, कहाँ मान्छन् त, गाउँमा त अर्ग्यानिक खाना पाएका हुन्छन् होइन।
सुख उहाँ उनीहरू जति दुःख पाए पनि उनीहरूलाई वही सुख लाग्छ, यहाँ हामीले जति सुख दिए पनि दुःख लाग्छ।
के छ त अरे निर्मला, ठिक छ बुहारी ठिक छ। ए के भन्नु, सुत्ने बेला भएर तिमीहरूको के चर्चेको सुत्नु पर्दैन, केटाकेटीलाई पढाउनु छैन, लाइभ हेरेर बसिरहेको छन्।
मनोज
ठिक छ ठिक छ। पूजा भण्डारी लाइभ आउँदैनस् कि पुगिस् त पनि अमेरिकातिर? सबै स्टार्ट गर्नु है
thank you पूर्ण। मेरो विन लिएर जाने भनेर बसिसकेको छ दादा, प्लिज है गाइज,
गाइस, सबैजना इन्टरभ्यूमा हानु है
गाइज है डबलमा हामी ल। 8 विन गयो भने त बेहोस हुन्छु होला म एकछिन त।
गाइस। इन्टरभ्यूमा हान्नु 8 रुपियाँ झार्नु पऱ्यो त्यहाँ, कोही छैन मेरो भगवान् बनेर आउनु, कोही छैन भगवान् बनेर आउनु कोही छैन। सबैजना ट्याप पनि गरौँ न, रमाइलो गर्नुपर्छ। आज त्यो राजा त्याग्यो, अब यो 19 गयो त, यति हानेपछि 19
ल अब त गयो मेरो, गयो गयो, लियो
हान्दैछ यार। ए ट्याप ट्याप पनि हान
लियो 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 प्लिज।
दाजुभाइहरूको, अब उता पनि हान्दैछ यार, के हो यार गाइस, के
Thank you. मेरो पनि बचाइदिएछ है।
के राजा के यार गाइस, के गाइस,
त्यसले कुरा आएपछि त्यसले हो नि त।
गाइस सबै ट्याटो गरेर प्लिज, सबैजना मिलेर मिलेर मिलेर
दाइ सबजना ट्याप ट्याप गरौँ है, मेरो विन चाहिँ जान नदिउँ ल, दाइलाई जित्नै नदिउँ ल। के भनेको 1देखि 8सम्मकोलाई म्युट हान्छ त लियो।
गाइस सबैले ट्याटो गरौँ है। भनेपछि खाना त खाइसक्यो होला नि त?
खाइसक्यो दादा, हजुरले खाइसकेन?
खाइसकेको
गाइज हाम्रो विन बचाऊँ है दादा, नत्र अघि गइहाल्छ नि त यहाँ। मेरो विन बचा।
तिमीको होइन यार, यो मरै टाइपको क्या खेल्नु यहाँ खेलेको सब।
एकपल्ट मैले खुब लाएँ मरबडी, कस्तो मन परेर, तर अझ लाउँदैन।
हेलो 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 मेरो भाइ, त्यो सुहाएको छ कि छैन? राम्रो देखिया
ठिक छ दादा, राम्रो देखाएको छ।
दाइलाई फेरि जे लाउँदा पनि सुहाउँछ नि फेरि।
ठकुरीको छोरा भएपछि यस्तो हो क्या दाइ फेरि।
नाक छेडी कस्तो दामी सुहाएको छ होइन?
यो ड्रेस गेटअप गरिरहने मान्छेले गर्यो भने राम्रो देखिन्छ, फेरि नगर्ने मान्छेले गर्यो भने फेरि राम्रो देखिँदैन नि फेरि। त्यस्तो नि त सबै कुरा मिल्नु पर्ने हुन्छ। लियो हजुर कहाँ गइसिन्छ, मेरो विन जान नदिछ है।
सबैले ट्याप गर न पहिले, let's go. Leo brother अघि यहाँ आएर कमेन्ट गर्ने उता गरेर जिताउने यार, यो भएन क्या माया कसम, तिमी पनि हो रहेछ यार। ग्यास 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 सबैजना मिलेर
लियोले त मलाई हराउने सपना पनि सोच्न सक्दिनँ म त।
ग्यास के हो यार, ट्याप ट्याप गर यसो सबैजना पुस गरौँ न गाइस, ट्याप ट्याप रटाटाटाटा हानौँ त एकचोटि। Let's go guys, अझै पावर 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 अझै पावर लगा केटा, लगा लगा। Thank you thank you. Let's go guys, उता हान्छ नि, हानिसक्यो ला। ओ my God, एउटा दुइटा हेर्न हान्छ जित्थ्यो के गर्नु।
Thank you Leo, thank you so much. गाह्रो छ दादा मलाई जित्न। विन नलिने बेलासम्म गइसक्यो, मैले थाहा पाइसकेँ।
माग्ने बुढालाई दह्रो पिल्लेको छ सञ्जिताले। अब्बै माग्ने बुढा चाहिँ कहाँको हिरो हो र, त्यो पिल्लै नमिल्ने हो र
सही भन्छ दादा।
होला। आफू पनि आफूले आफूले कदर गर्न सिक्नुपर्छ, अनि अरूलाई कदर गर्छ कि।
मेरो कम है, मलाई कम मेन्टली टर्चर मलाई कम भएको छ डबलमा गाइस।
जब आफू
दादासँग बसिरहेको छु नि त्यही भएर। तर यति भए पनि हेर न, न सपोर्ट गर्छ न ट्याप ट्याप गर्छ, यो भ्युवर्सको केही काम छैन। अरे हो नि, मानिदिनु पर्ने। मैले मलाई नमान्ने मान्छेलाई म मान्दिनँ भने नि, मैले मेरो बाउलाई पनि मान्दिनँ भने अरू त कोही पनि होइन। लियो सबलाई म्युट हान्छु यहाँ।
किन हान्नु म्युट कसैलाई पनि म्युट बोल कसैलाई हान्नु हुँदैन क्या, छोडिदिनुपर्छ। कमेन्ट किन पढ्नु, मजाले चिलमा गफ गर्ने, बस्ने, इन्जोय गर्ने, रमाइलो गर्ने। यस्ता कमेन्ट पढ्दा जिन्दगी चल्छ?
त्यो पनि हो दादा,
मैले भनेँ त्यो मान्छे राम्रो हुन्थ्यो नि, त्यो मान्छे खुट्टा तान्ने भएन भने तिमी कसरी अगाडि बढ्छौ ल भन त, तिमी कसरी चल्छौ?
त्यो पनि सही भन्छ गौतमजी welcome.
एक दुईजना त नराम्रो भन्ने मान्छे चाहिएन।
मान्छेले लाखौँ दुःख गर्दा नि दाइ यस्तो ठाउँ पाउँदैन न, मैले अलिअलि दुःख गर्दा नि।
अनि मैले भनिनँ सोसियल मिडियामा पचाउन सकेन त्यो मान्छे त तिमी अगाडि बढ्छ कि। हरेक कुरा पचाउनु पर्छ। सोसियल मिडिया भने के हो होइन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। खै हामी किन मान्छेलाई कसैले पनि समाजलाई तोकेर भन्न मिलेन, व्यक्तिगतलाई तोकेर भन्न त मिल्यो त।
हो नि दादा।
तिनीहरूले गाली गर्छ त्यसलाई गाली गर्ने, तिनीहरूले मारेर त मान्ने होइन नि त।
हो
आफूले जसले गाली गर्छ त्यसलाई गाली गर्ने, समाजलाई होइन क्या।
एकजनाले गाली गरेर सबैले किन गाली गर्नु पर्यो, त्यो व्यक्तिले गाली गर्ने नि, त्यो हो क्या।
त्यही त हो, डबल।
जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भने जस्तै त्यही हो।
अँ त नि। Thank you Gautam.
के यार गाई ट्याप ट्याप पनि हान्दैन नि यार। आमामा के हो त केटाहरू सबैजनाले त अनि मार्ने भएको त यहाँ त कोही पनि छैन त यहाँ।
Thank you. Oh, thank you Dinesh, thank you so much.
नसकिने भयो आज।
दादाले मेरो विन लिने भनेर अहिले।
यहाँ एकजना एकजना होला रे यार। म कति 10 दिनपछि लाइभ आएको आमा न केटा सब दाईहरू हराए। मेरो मोडहरू कता गयो, मोड दाईहरू कता गयो, डलर दाई
Thank you so much. यस्तै हो गाइस, जिन्दगी भनेको जसले सान दिनेलाई सान दिने हो, मान दिनेलाई मान दिने हो, हानिदिनेलाई हानिदिने हो, त्यही हो, अरू केही होइन। कि कति सोझो भएर बस्नु त नि। अनि दादा
हो त नि।
के छ दिनेशजी खबर, के छ अशोकजीको?
एकजना एकजना दाईहरू आउनु छ, चिन्ता छैन।
अब दाइले सेयर गर्छ, अब मेरो विन जान्छ। ल है गाइज, बी केयरफुल है। 9 विन बनाएको छु मैले आज।
अब एकजना दाई आएपछि भगवान् होइन लाइफमा कहिले सेयर गर्नु आउनु।
मलाई त केही टेन्सन छैन, म यति चिल छु कि होइन। म भने त नि, म पहिला MR Bose thank you so much. म पहिला यति स्याड भएर बस्ने मान्छे, सानो सानो कुरामा पनि चित्त दुखाएर टिकटकमा रोइहाल्ने मान्छे हो कि, रोएर भिडियो बनाउने मान्छे हो। तपाईँहरू अहिले गएर मेरो भिडियो चेक गर्नुहोस्, मेरो ह्याप्पी भन्दा स्याड एउटा टिकटक देख्नुभयो नि ल। यति म स्ट्रङ भएको छु कि, यति म चिल भएको छु, म कहिले पनि लाइफमा भएको थिएन क्या।
यस्तो हो क्या बहिनी, के हुन्छ भने चिल आफूले बन्ने हो क्या, बिस्तारै कुरा सिकिन्छ नि त। जस्तै तिमी अहिले पढेर आयो नि त, जब मान्छे पढ्छ नि तब थाहा हुन्छ कि कस्तो हो भनेर।
हो त नि, हो नि दादा।
अब हो एकछिन एक दुई दिन त लास्ट तनाव दिमागले काम गर्न छोड्छ क्या, थाहा छ।
एउटा
मैले भनिनँ योभन्दा 10-12 वर्ष अगाडि त कतिले फोटो हाने, कतिले के गर्यो, अहिले वास्तै लाग्दैन, झन् मजा लाग्छ। कसैले कुरा गऱ्यो भने यसरी हाँसेँ छाती फुलाएर हिँड्थेँ म त झन्। त्यही कारणले भन्छु त तिमीलाई, किन यार भिडियो हाल्ने अलिक कडै हाल्ने पऱ्यो, बोलेर हाल न बालै फरेर के भयो त। दुई तिनवटा तिमीले भलग बनाउँछ, तिमी युट्युब चलाउँछ कि टक्क हाल्ने गाई यस्तो यस्तो भन्ने बालै फरेर के भयो त अनि टेन्सनै छैन नि। त्यस्ता गर्ने लाग्दैन।
दादाले इनर्जी दिइसक्छ के, इनर्जी गर्छु के गर्छु दादा, अलिकति रोक्नु न।
कमेन्ट हेर, किनकि किन भन न अब हो नराम्रो कमेन्ट गर, अरे प्रधानमन्त्री केपी शर्मा ओलीलाई त नराम्रो भन्छन् भने चाहिँ हामी त झन् को हो त यार, होइन?
त्यो त
हामी भनेको एउटा समाजमा के अरे गाउँघरमा हुर्किएर हामी त खाली खुट्टामा हिँडेको मान्छे नि त हामी त, हो कि होइन?
हो त नि, हो
खाली खुट्टा स्कुल जान्थ्यौँ यार हामी। एउटा ठाउँमा त्यो सुइयाले तुनेर त्यो एउटा टालो हालेर त्यो हामी स्कुल जाने मान्छे हो क्या।
सबैलाई हुँदैन दाइ।
भनेपछि हामी अहिले त यस्तो हुँदाखेरि त हामी चिलमा हिँड्न परेन, सधैँभरि त्यो सबैको कुरा सहेर बस्न सकिन्छ सकिँदैन नि त। यस्तो कुराहरू कहिले पनि
हो, एउटै लुगा, अब एउटै लुगा कति वर्ष लगाएको, च्यातेको चप्पल अहिले मान्छेले भन्यो भने के भन्छ भने ए फुर्ती हानेको भन्छ कि, त्यो दिन काटेर आएको मान्छे हो, सही भन्छ कि हजुर दादा।
खाली खुट्टा हिँडेको यार, स्कुल जाँदै खाली खुट्टा हिँड्थ्यो। त्यो जमानामा 5 रुपियाँको चिया र बिस्कुट पाउँथ्यो, त्यही 5 रुपियाँ पनि हुन्थेन हामीसँग, हुन्थ्यो त?
म पनि हो, सेम हो। ए हुन्थेन, welcome. 5 रुपियाँ रे दादा, 1 रुपियाँ भयो भने 1 रुपियाँ पाउनको लागि मम्मीसँग 1 रुपियाँ मागेर 5 रुपियाँ बनाउनको लागि खोपी खेल्थेँ क्या दाइ म त। म दसैँ तिहारमा खोपी खेलेर लुगा बनाउँथेँ कि दाइ।
ए खोपी,
कस्तो भनेको रेकर्डै छ कि
खोपी पनि खेल्यो तिमीले?
मैले भने नि दाइ मलाई के काम आउन्न के, मलाई माछा मार्नदेखि लगेर घाँस दाउरा काट्नदेखि लगेर खेत रोप्नदेखि लगेर मकै, हामी दसैँमा लुगा लाउने पैसा हुन्थेन के गर्ने त दादा। अनि मम्मीसँग पैसा माग्ने, अनि डाइमेट त्यहाँ बजारमा सब खोपी खेल्ने नि त, खोपी खेल्ने पैसा जित्ने। अब त्यही बेलामा 200को कस्तो राम्रो लुगा आइहाल्ने, अनि खतरा खेल्थेँ मैले। गाइस बाबा दाइ
खोपी त मैले पनि दह्रो खेल्थेँ। हामी खोपी पनि खेल्थ्यौँ, फर्रा पनि खेल्थ्यौँ। फर्रा थाहा छ? सलाइको बाहिर गोखल के फर्रा गड्डु
सब ओके दाइ सब।
यो खेलियो तर हामीले मैले खेल्थेँ,
त्यो पास भन्ने के हुन्थ्यो नि एउटा पासिङ गेम पासिङ गेम दाइ, त्यो मोजामा त्यो बल हालेर खेल्ने के,
रमाइलो। ए अँ बनियो, बनियो।
त्यो पत्थरको त्यो बनाएर
त्यो बन्यो भन्दा भान्सै पऱ्यो, आफूले भन्छ त्यो ढुङ्गासँग मिलाउनु जाने होइन।
यस्तो खेल्थ्यौँ क्या दाइ हामी त्यहाँ, रातभरि खेल्थ्यौँ नि, बिहान फेरि 35 पुग्नु जाने।
झारा भयो केही छैन यस्तो।
Thank you Dineshji.
झारा न यार।
मेरो विन त आज दादाले झार्न गाह्रो छ,
हो होइन, एकजना दाइहरू आयो भने
हान्दैछ गाइस।
दाइहरूसँग लोड छैन थाहा। मेरो दाइहरूलाई पनि गरिब लागेको छ अहिले, गरिब
अनि दादाले डन्डी बियो खेल्छ कि नै?
डन्डी पियो अब डन्डी बोकेर एकजनाको आँखै फुटेको अनि
अनि त्यो ऊ पाथीको चुम्की के चुम्की दाइ?
चुम्की त दह्रो खेल्यो नि, पातीको चुम्की पनि खेल्यो, रबरको पनि खेलियो, साइकलको ट्युबको सबै कुरा खेलियो, नगरेको कामै छैन क्या।
हामीले हाम्रो तिन बहिनी, हामी तिन बहिनी थियौँ, मेरो तिन बहिनी थियौँ होइन। हाम्रो तिन बहिनीले खोपी खेलेर दाइ त्यही बेलामा 3000मा साइकल किनेको हामीले डाइनीमाडीमा, साइकल के साइकल।
हो
अनि साइकलबाट दाइ हामीले एकजनाले सिकेको 10 मिनटको 5 रुपियाँ लिन्थ्यौँ होइन। यति पैसा कमाएको हामीले साइकलबाट।
अरूभन्दा नि अरू कुरा छोड्दा कि, तर आमा र बाउ भएको पनि याद आउँछ क्या, छोराछोरी।
ए अँ है, छोराछोरी बनाउने आमा बन्ने अझ, ओहो सासू ससुरा बे भगवान।
के गर्ने
भाइ बहिनी भयो नि मतलब भएन है।
एउटा सानो सानो घर बनाउने होइन, टक्क गडा काँलामा टक्क एउटा घर बनाउने, अनि टक्क बेड लगाउने, तिमी आमा यो छोरा म बाउ भन्ने।
बहुत खेलेको दाइ कसम।
ल अब अँध्यारो भयो भने, अँध्यारो भयो भने फेरि सुत्ने है। त्यस्तै
बुढाबुढी सुत्ने अरे अझ, टाउको ढाक्ने रे अझ।
त्यो खेलियो, केटाकेटीमा खेलियो, नभएको कुरा होइन, रियल कुरा।
हो हामी त अझ के
के कति स्कुल क्लास पढ्दाखेरि त्यो त सानै थियो।
त्यो त एक दुई क्लास शिशु क्लास पढ्दाखेरि हो नि त, त्यो कहाँ थाहा हुन्छ। हामी त अझ के गर्थ्यौँ दाइ, अनि त्यो टाइममेट बजारमा टन्न कुखुरा पाले हुन्थ्यो नि त, लोकल कुखुरा। अनि अब त्यो घरकोटी खेल्दाखेरि त खानेकुरा चाहिने, अब बिहे गर्दा त मासु चाहिन्छ नि त, केटाकेटीको बच्चामा बिहे। अनि कुखुरा चोर्ने र मार्ने दाइ, अनि उमा पोल्ने, दाउरामा पोल्ने, अनि मासु काटेर अनि बिहे मनायो भनेर भत्तर खाने कि त्यस्तो गर्थ्यौँ हामी त। छ्या,
गाइस कोही छैन एउटा मन किन हान्ने, let's go guys everyone. मन किन हान्ने मान्छे छैन यो नली कहाँ जान्छ त उहाँहरूलाई?
अझ त मेरो नुई नली दाइ नजाने भनेर बसेर मेरो चार्जै सकिलाइसक्यो।
आउला नि यहाँ, अब कोही ड्युटीमा हुनुहुन्छ तर पुरानो कुराहरू याद आउँछ, राम्रो लाग्छ।
रमाइलो भयो।
पुरानो दिन ठिक थियो नि।
मैले त्यो इन्टरभ्यूमा, मेरो इन्टरभ्यू पुरै सुन्छ कि नै दादा? मलाई भने नि, यदि मलाई अब भनौँ न त्यस्तो टाइम त आउँदैन, यदि भगवान्ले आएर फेरि पनि तँलाई के चिज चाहिएको छ भनेर सोध्यो भने मैले बालापन माग्छु होला कि भनेर बोलेको छु क्या दाइ। अनि त्यसपछि मैले 12 वर्षसम्म मात्रै राम्रोसँग लाइफ जिउन पाएँ। 13 14 वर्ष भइसकेपछि मेरो बिहे भइसक्यो अन्त दाइ पहिला, त्यही भएर
ए 14 वर्ष बिहे कहाँ भएको अरे?
त्यही सुर्खेतमै हो।
ए
अनि मैले त्यसपछिको जिन्दगी 18 19 वर्षसम्म जिउन पाएन क्या। अनि मैले चाहिँ भनेको मैले त्यही 13 वर्षदेखि 18 वर्षको उमेर मलाई फेरि रिटर्न चाहिएको छ क्या, त्यो हो कि दाइ।
त्यो दिन आउँदैन। त्यो नानीहरू छैन नि?
डबलमा छैन नि दादा, छैन छैन,
ए ठिक छ, के छैन केही छैन अब त्यो चिलमा होइन, केही छैन, अब राम्रो हुन्छ, जे हुन्छ राम्रै हुन्छ।
त्यस्तो छैन। भोग्नु पर्ने कुरा दाइ सब भोगिसकेँ लाइफमा। 28 वर्षको पुगेँ, बिहेदेखि बच्चादेखि घरमा दुःखदेखि लगेर यहाँदेखि अहिले ठक्कर समाज आफन्त अल, त्यही भएर स्ट्रङ भएको म।
के छ राम्रै हुन्छ, राम्रै छ हो, केही छैन होइन, जे हुन्छ राम्रैको लागि हुन्छ। समयलाई धैर्य गर्न सिक्नुपर्छ, हरेक कुरा भोग्नुपर्छ होइन। हामी पनि भोग्दै आएको, मैले भनिनँ खाली खुट्टा स्कुल गइन्थ्यो हेर होइन। अरू कति केटाहरू अहिले ती जमानामा पैसावालाका छोराछोरीहरू अहिले हामीसँग लिची खाना बियर खाना भनेर भन्छन् क्या, त्यो दिन खुसी लाग्छ क्या।
हो यस्तो यस्तो दुःखको कुरा कस्तो छ क्या दाइ, हामी डाँडीमाडीमा होइन, हामी 4-5 महिनामा 5 महिनामा पनि एकचोटि पनि हामी मासु खान पाउँथेनौँ क्या। अब त्यो बच्चा बेलामा त मासु खान एकदम मनपर्छ नि त दाइ। अब साथीको घर अलि हुने खाने साथीको घर मासु पकाउँदा पनि यस्तो बाहिर बस्यो भने पनि यहाँ मासु पकायो भनेर आछिस् क्या जा भनेर पठाउँथ्यो क्या त्यो धनीहरू। यस्तो हुन्छ क्या दाइ। अहिले तिनीहरू खुस्केर हेर्नु न, ऋण लागेर होइन, दान लागेर हैरान भएको छन् क्या। हाम्रो लाइफ चाहिँ बरु बिन्दास छ क्या।
त्यही कारणले म भन्छु क्या, ती दिनहरूको अगाडि सम्झिँदाखेरि अलिक खुसी लाग्छ क्या।
गरिबको छोरीसँग सङ्गत गर्ने होइन भन्थ्यो के।
ती दिन सम्झिँदाखेरि चाहिँ खुसी लाग्छ, त्यही हो। अरू कुरा यस्तै हो। त्यही कारण मान्छे मान्छेमा मानवता हुनुपर्छ।
डबल।
तर म त आफू फ्याटफुट कुरा गर्ने मान्छे, मलाई त एकदम छिटो रिस उठ्थ्यो हेरेर, म त एकदम रिसालु मान्छे छु, सहनै सक्दैन।
Thank you Leon. म पनि त्यस्तै थिएँ, म पनि साइलेन्ट नै थिएँ दाइ, अहिले चाहिँ रिसाउने भएको छु। Thank you. Dinesh के हो साइलेन्ट बस्ने तपाईँ? ए त्यसो भए अब मान्छे चुप बस्दा बस्दा पनि मान्छेले अति गर्यो भने चाहिँ अलिकति बोल्न मन लाग्ने रहेछ। त्यो मैले आफूले अनुभव गरेको कुराहरू। म नत्र एकदमै नबोल्ने र जवाफ नदिनेमा पर्छु क्या दाइ म पहिल्यैदेखि नै, बच्चादेखि नै पनि।
म त फेरि हातमा मुखमा त होइन, मेरो हात पनि फ्याट्टै जान्छ फेरि, म त के के गरेँ थाहै पाउँदैन फेरि।
अलि त्यो चाहिँ अरू भए पनि दाइ झगडा र यस्तो कुरामा चाहिँ अलि अलि साइड रहनु है प्लिज, एउटा बहिनीको रिक्वेस्ट। जिन्दगी छ दाइ सब।
झगडा सगडा गरिँदैन, अब यस्तो कसैकोमा आइलाग्न गइँदैन, आइलाग्ने फेरि सिधा त्यो 5 लाख भन्नु नसोध्दा पनि हुन्छ कि त हेर्नु जसो होस् होइन। हामी त्यसो गल्ती गर्दै अब जस्तो एम गरेर खाले पनि परेन, आफ्नो पारामा हिँड्ने मान्छे चिलमा। म त यस्तै, म त कतिमै बजार हिँड्छु बिन्दास, मलाई यस्तो वास्तै लाग्दैन, यस्तो सिम्पलमा हिँड्ने हो क्या। अब त्यही पुरा बन्देर हिँड्नु, अलिकति भएर हिँड्नु भन्ने टाइपको चाहिँ त्यस्तो छैन, जस्तोमै हिँडिहाल्ने हो।
सिम्पलै ठिक हो क्या दाइ। अँ,
कहाँ कहाँ हिँड्छु, मलाई फेरि त्यस्तो बन्देर हिँड्न मन पनि लाग्दैन, सिम्पल पारामा हिँड्ने हो।
बन्ने ठाउँमा बन्ने हो नि दाइ,
बन्ने ठाउँमा त बन्छ है फेरि,
अनि बन्ने ठाउँमा बन्नु पर्यो।
त्यहाँ सबै ट्यापट्याप पनि गर न।
हाम्रो अब समाजको नजर अलिकति फरक छ क्या दाइ। अब यसो अलिकति चटपट उ भएर हिँड्यो भने ए यो मान्छे पनि सोझो हो र भन्ने हुन्छ क्या, तर उनीहरूलाई निहाल्दैन क्या। त्यति नै हो मान्छेको कमजोरी, अरू भने त्यस्तै हो।
मलाई खुसी लाग्छ जे होस्। मलाई थाहा थिएन, हाम्रो त यो आफू त म त सुदूरपश्चिमतिर सोचिरहेको थिएँ पछि यसो, अनि म त डाँडीमारीको भुटिहाल्छु, डाँडीमारी त यार आफ्नै ठाउँमा त यार त्यो आधा घन्टा लाग्ने बाटो पनि त यार भने छक पऱ्यो।
हो र।
अनि कुरा गरेँ मैले हाम्रो भाइहरूसँग होइन, बुझाउनेसँग कुरा गरेँ, ठ्याक्कै त्यो तिमी त्यहाँ आएको, ठ्याक्कै म त्यहाँ गएको थिएँ कि बाङ्गेसिमल गएको थिएँ होइन, ठ्याक्कै गएको कुरा सुरा गर्दा गर्दै त्यहाँबाट अनि यसो ए अहिले यहीँ यहीँ छ यहीँ छ जाने र भेट्न भन्ने कुरा पनि कहाँ त्यस्तो घरमा छ भने नि।
अनि भन्नु पर्यो।